नेपालमा काम गर्ने एउटा आइएनजिओले 60,000 स्यालेरी हुने गरी केही पोजिसनहरूमा कर्मचारी खोजेको छ। यसको बारेमा हामी छलफल गर्छौँ, जसमा केही पोजिसनहरूमा 50,000 र केही पोजिसनमा 60,000 स्यालेरी छ। यो सबै पोजिसनको बारेमा, यसमा अप्लाई गर्न कस्तो कस्तो खालको क्वालिफिकेसन चाहिन्छ, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ र धेरैभन्दा धेरै कमेन्टहरू गरिदिनु हुनेछ, जसले गर्दा भिडियो धेरैजनासँग पुग्छ भन्ने पनि हाम्रो अपेक्षा हो। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ भोलिन्टियर इनिसिएटिभ नेपाल रहेको छ र यो BIN नेपालमा काम गर्ने एउटा आइएनजिओ हो, जसले लामो समयदेखि युथहरूको सेक्टरमा युथ इम्पावरमेन्ट, वुमेन इम्पावरमेन्ट, त्यो भित्र पनि एजुकेसन, हेल्थ लगायतका थुप्रै सेक्टरहरूमा यसले काम गर्ने गर्दछ र अहिले यो अर्गनाइजेसनलाई चाहिँ एउटा युथ इम्पावरमेन्ट ट्रेनर चाहिएको छ। यो चाहिँ युथ इम्पावरमेन्ट ट्रेनर निसाङ्खा ओखलढुङ्गा जिल्लाको लागि चाहिँ रहेको छ र यसको प्रोजेक्ट अवधि 2 वर्षको छ र एकदमै एक्सटेन्ड हुने सम्भावना हाई छ भनेको छ। यहाँले स्यालेरी हेर्न सक्नुहुन्छ, 40 टु 55 हजार रहेको छ र अन्य सेवा सुविधाहरू पनि हुन्छन् र यो चाहिँ अझै आपसी समझदारीमा हुन्छ भनेर भनेको छ। अब भिआइएन के हो? भिआइएन भनेको भिआइएन भनेको यहाँले फेरि नबुझ्नु होला, भोलिन्टियर इनिसिएटिभ नेपाल। भिआइएन भनेको भोलिन्टियर इनिसिएटिभ नेपाल के हो र यसले के के कामहरू गर्छ भन्ने बारेमा अलिकति छोटकरीमा यहाँनिर चाहिँ दिएको छ, यहाँले पढ्न सक्नुहुन्छ। र यसमा what you I'll do है चाहिँ के गर्नुपर्छ त नि यो पोजिसनले भन्दा विभिन्न किसिमका अब यो ट्रेनिङ भएको हुनाले विभिन्न किसिमका लाइफ स्किल ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ फिल्ड लेभलमा र ती ट्रेनिङहरू सञ्चालन गर्दा प्रब्लमहरूमा कम्युनिकेसनमा फोकस भएर प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने खालको र लिडरसिप चाहिँ हुने खालको ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भनेको छ। सँगसँगै विभिन्न किसिमका वर्कसपहरू प्लान गर्ने, त्यो सञ्चालन गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका सपोर्टहरू गर्ने, मेन्टरसिपमा सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भने विभिन्न किसिमका इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासहरू सञ्चालन गर्ने, लाइन एजेन्सीहरू, स्टाफहरू, अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेको छ। अब यसमा अप्लाई गर्नलाई कस्तो खालको स्टाफ हामीले खोजेका छौँ भन्ने यसले के भनेको छ भने ब्याचलर्स डिग्री, विशेष त education, social work, psychology relevant फिल्डमा ब्याचलर्स डिग्री र मास्टर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। 2 देखि 3 वर्ष यो फिल्डमा काम गरेको, युथहरूको सेक्टरमा काम गरेको हुनुपर्छ। प्लानिङहरू गर्न सक्ने, डिजाइन र डेलिभरीहरू गर्न सक्ने स्किल भएको, फेसिलिटेसन, प्रेजेन्टेसन स्किल र युथहरूले चाहिँ नि ट्रस्ट गर्न सक्ने हुनुपर्छ भनेको छ। Communication, interpersonal skill, mentorship skill र एकदम क्रिएटिभ थिङ्किङ र रिसोर्सहरूलाई चाहिँ नि प्रयोग गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। अब यहाँले स्यालेरी चाहिँ अगाडि नै भन्यौँ, 40 देखि 55 हजार रहेको छ र अन्य सेवा सुविधा प्याकेज अनुसार हुन्छ भनेको छ, समझदारीमा हुन्छ भनेको छ। र विभिन्न किसिमका अपर्च्युनिटीहरू प्रदान गरिन्छ युथ डेभलपमेन्टका लागि र विभिन्न किसिमका वर्किङ इन्भाइरोमेन्टहरू चाहिँ प्रोभाइड गरिन्छ र डाइनामिक अर्गनाइजेसन भएको हुनाले तपाईँहरूको इम्पावर चाहिँ हुन्छ भनेको छ। र don't miss this chance to empower the next generation and create a bigger future भनेको, ब्राइट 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 फ्युचर भनेको छ यसले। र यसै गरी यो पोजिसनमा अर्को पनि, सरी, यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन रहेको छ, Librarian and children's learning activity facilitator भनेको छ। अब माथि हामीले धेरै पढ्नु परेन, अर्गनाइजेसन र यसको बारेमा चाहिँ रहेको छ। र यो लाइब्रेरियनले चाहिँ यो भिआइएनको बारेमा यहाँनिर रहेको छ। लाइब्रेरियनको रोल एन्ड रेस्पोन्सिबिलिटी के हुन्छ त भन्दा यो 3-4वटा पार्टमा काम गर्नुपर्छ। पहिलो लाइब्रेरीको सेक्सनमा चाहिँ नि विभिन्न किसिमका भनौँ न लाइब्रेरीसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। लाइब्रेरीका रेकर्डहरू मेन्टेन गर्ने, इन्स्योर गर्ने, इन्फर्मेसनहरू रिसर्च गर्ने, त्यसलाई लाइब्रेरीका डेटाबेसहरूमा चाहिँ राख्ने र अर्गनाइजेसनको चाहिँ लाइब्रेरीको स्पेसहरू के छ मेन्टेन गर्ने, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र चिल्ड्रेन लर्निङ एन्ड एक्टिभिटीमा चाहिँ नि विभिन्न किसिमका चिल्ड्रेनका लाइफलाई चाहिँ नि भनौँ न डेभलप गर्ने, इन्हेन्स गर्ने खालका ती एक्टिभिटीहरूलाई चाहिँ डेभलप गर्ने अनि लिडरसिप कम्युनिकेसनका क्लासहरू कन्डक्ट गर्ने, इङ्ग्लिस ल्याङ्ग्वेजका क्लासहरू चाहिँ सञ्चालन गर्ने र कम्प्युटर क्लासहरू चाहिँ सञ्चालन गर्ने, स्टुडेन्टको प्रोग्रेसहरूको अवस्था के छ भनेर त्यसलाई चाहिँ सपोर्ट गर्ने, उनीहरूलाई आवश्यकता पर्ने नेसेसरी एक्टिभिटीहरू, लर्निङ मेटेरियलहरू के हो भनेर त्यसलाई चाहिँ हेर्ने र डिसेबिलिटी भएका व्यक्तिहरू आइडेन्टिफाई गर्ने, उनीहरूको आवश्यकता के हो भनेर फाइनलाइज गर्ने कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। त्यसमा अप्लाई गर्नका निम्ति master in education, humanities, library साइन्समा चाहिँ मास्टर्स गरेको, कम्तीमा 3 देखि 5 वर्ष फिल्डमा काम गरेको पब्लिक लाइब्रेरीहरूमा भनेको छ। IT स्किलमा चाहिँ अलिकति फेमिलियर भएको, डेटाबेसहरूमा चाहिँ काम गर्न सक्ने र यो रुरल कम्युनिटीहरूमा चाहिँ काम गर्न सक्ने इन्ट्रेस्टेड प्यासन भएको र यो चिल्ड्रेनहरूसँग काम गर्न सक्ने भनौँ न यस्तो खालको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। र लोकेसन र बेनिफिट चाहिँ वर्किङ स्टेसन भनेको यो ओखलढुङ्गा जिल्लाको चाहिँ नारायणस्थान र निसाङ्का ओखलढुङ्गा जिल्लामा चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ। र यसको अहिलेको प्रोजेक्टको अवधि 2 वर्षको छ र अलिकति हाइली यो चाहिँ एक्सटेन्ड हुन्छ भनेको छ। स्यालेरी 50 देखि 60 हजार हुन्छ, फेसिलिटीहरू जोडेर भनेर भनेको छ। एकदमै राम्रो खालको सेवा सुविधा छ, यहाँले अप्लाई गर्न सक्नुहुन्छ। र त्यसका निम्ति हजुरहरूले अब मेरो जब डट कममा प्रोफाइल बनाउनु भएको छ भने त्यसमा अनलाइन अप्लाई गर्न सकिन्छ। यदि बनाउनु भएको छैन भने पनि यसमा अर्को तरिका छ जस्तो मलाई लाग्छ। हामी यसको बारेमा चाहिँ हेर्छौँ। र अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला आफ्नो एउटा सिभी बनाएको हुनुपर्छ। हरेक ठाउँमा चाहिँ सिभी चाहिन्छ, सिभी नभइकन चाहिँ हामीले अप्लाई गर्न सकिँदैन। अप्लाई गर्नका निम्ति अनिवार्य रूपमा सिभी चाहिँ तयारी बनाएको हुनुपर्छ हजुरहरूले। र सिभी बनाइसके पछाडि अर्गनाइजेसनको इमेल ठेगाना पनि दिएको छ यसमा। त्यो इमेल ठेगानामा हामीले पठाउन सक्छौँ भने मेरो जब डट कमको प्रोफाइलबाट पनि हामीले अनलाइन अप्लाई गर्न चाहिँ सक्छौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ, यदि यहाँहरूले मेरो जबमा प्रोफाइल बनाउनु भएको छैन भने हामी यसमा डकुमेन्टहरू सिभी पनि पठाउन सक्छौँ। We encourage passion individual to submit their motivation letter with CV भनेको छ। तपाईँले मोटिभेसन लेटर सिभी बनाउनु पर्यो र अर्गनाइजेसनको इमेल ठेगाना career@vin.org.np, फेरि रि गरेँ, career@vin.org.np मा चाहिँ पठाउन सक्नुहुन्छ। र यसको एप्लिकेसन फर्म पनि यहाँ छ भनेको छ। यहाँहरूले यो हेरेर यसलाई चाहिँ यहाँबाट पनि डिटेल कुराहरू भरेर पठाउन सक्नुहुन्छ भने भिआइएनको बारेमा डिटेलमा बुझ्नका निम्ति www.volunteers यो जुन वेबसाइट छ, यो वेबसाइटमा गएर डिटेल कुराहरू हेर्न पनि सक्नुहुन्छ र अप्लाई गर्न सक्नुहुन्छ। र मैले अगाडि पनि भने मेरो जब डट कमबाट पनि यहाँहरूले डाइरेक्ट अनलाइन अप्लाई गर्न पनि सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरू ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्ने निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।